फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो न्यू भिडियोमा, न्यू भ्लगमा। आज नयाँ दिन नयाँ भ्लग सुरु गरिसकेको छु। अनि सो म आज चाहिँ जङ्गल जाँदैछु मेरो छोरीसँग चारो टिप्नलाई। अनि छोरी चाहिँ रिसाउँछ, छोरीलाई डोकोमा बोक्नु पर्ने अरे मैले। अनि छोरी रिसाएर रिसाएर हैरान। नि मेरो छोरी चाहिँ मैले डोकोमा बोक्नु पर्ने अरे, सो म बोक्दिनँ, मैले धेरै टाढा जानु पर्ने, सो चारो टिप्नलाई यहीँ जान्छु, घर ती पर हो, धेरै टाढा छैन। हेर्दै गर्नु होला। अब म चारो टिप्छु।
मम्मी हेर्नु न।
हेलो, म चाहिँ सुँगुरलाई चारो टिप्दैछु, चारो छैन, सो त्यो भएर एक दुईवटा भए पनि मैले सिला गर्दैछु। गर्नै गर्दैन।
ओइ मैले त।
के देखेँ न,
ओइ मैले खाएँ।
मम्मी देखिन्छ।
मम्मी बुझु गर्नु न, म देखिनँ।
चाहिँ चारोको भारी यति पुऱ्याइसकेँ। सो मेरो छोरीलाई क्यामेरा समाएर मम्मीलाई भिडियो गरिदिनु न भनेको, नौ त्यसो गर्नु हुँदैन, नगर्नेहरू। चारो चाहिँ पिट्टिकै छैन, तर पनि म अलिअलि अलिअलि यस्तैमा सिला गरेर लाने छु। सो हेर्दै गर्नु होला। मैले चाहिँ फाइनली अघि सो चारो पनि ल्याइसकेर पनि सो चारो पनि काटिसकेँ। अब मैले यहाँ रक्सी बसाएको छु। अब यो रक्सी उतारेपछि म यो चारो काटेको चारो अघिल्लोको चारो हाल्छु। सो मैले चाहिँ धेरै धेरै बिजी भएर अगाडि जे काम गरेँ त्यसको चाहिँ भिडियो बनाउँइन। मेरो काली बेबी, मेरो सुँगुर, म चाहिँ सुँगुरले बच्चा पाएर कति धेरै खुसी छु नि त। बच्चा पाएको मेरो कालीलाई म कति धेरै स्याहार्छु। दुःख त गर्नै पर्यो, के गर्नु, दुःख नगरी नहुने। अब म चाहिँ रक्सी उतारेपछि अब थोरै नानीको दुई तिनवटा लुगा धुनुपर्ने छ, त्यसपछि कामै काम छ। रक्सी पाल्नु पर्यो, सुँगुर पाल्नु पर्यो, भैँसी पाल्नु पर्यो, बाख्रा पाल्नु पर्यो, हरेक थोक गर्नु पर्यो होइन, कुखुराहरू पाल्नु पर्यो। अब सहर बजार भए त अलिक धेरै सुख पाइन्थ्यो होला, सरसफाइ हुन्थ्यो होला होइन, तर छैन गाउँमा। गाउँको जिन्दगी यस्तै छ। तपाईँहरूलाई गाउँ मेरो युट्युब मेरो भिडियो हेर्न त मन लाग्छ लाग्दैन त्यो थाहा भएन होइन। अब प्रायः मान्छेले पनि यस्तो मात्रै बनाउँछ नि त, अब मिठो मिठो खाएको, मजाले हिँडेको डुलेको होइन, फेसन सो मोडल जस्तो लुगाहरू ड्रेसअपहरू गरेको बनाउँछ नि त प्रायः मान्छेले धेरै जस्तो। अब कसै कसैले धेरै जस्तो त होइन, अब मलाई चाहिँ लाज हुँदैन, जस्तो छ त्यस्तै हो होइन। अनि फाइनली अब त्यही हो, मलाई त्यस्तो केही लाग्दैन, जस्तो छ त्यही हो। अब कसै कसैको चाहिँ सोच विचारहरू त्यस्तो हुन्छ है, मिठो मिठो खाएको राम्रो राम्रो लगाएकोहरू मात्र टिकटकमा फेसबुकतिर अपलोड गर्ने भिडियो अनि युट्युबतिर हाल्ने हुन्छ नि त। तर मेरो त्यस्तो छैन, म चाहिँ एकदम गाउँले जीवन, सादा जीवन, उच्च विचार, उच्च विचार भने जस्तो हो होइन। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ हेर्नु। अब मलाई त्यस्तो राम्रो भिडियो बनाउन त आउँदैन, जस्तो छ त्यस्तै देखाउने हो, देख्ने हो नि त। अब के गर्नु, यस्तो नराम्रो थुप्रालाई राम्रो बनाएर देखाउन पनि मिलेन, नो मेरो चाहना छैन त्यस्तो। अनि सो त्यो भएर अब लुगाहरू उठाउनु पर्नेछ, बेबीको लुगाहरू। मैले चाहिँ हिजो यति बेरसम्म म भरे 6-7 बजीसम्म नै, बेलुकाको 7 बजीसम्म नै लुगाहरू धोएको थिएँ नि त, लुगा धेरै नै थुप्रिरहेको थियो। अनि सो त्यही भएर मैले चाहिँ बेलुकासम्म लगाएर टस बालिवरी लुगा धोइसकेको छु। अब दुःख गर्नु कति नै छ नि त हामीले त, धेरै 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 नै छ नि त दुःख गर्नु। दुःखमा यो दुःखको क्षणमा पुगेको छुइनँ म त्यति धेरै। मेरो छोरी सुतेको, मेरो कान्छा छोरा सुतेछ नि त। अनि सो मैले तपाईँहरूलाई धेरै कुरा पनि भन्नुपर्ने छ होइन। मैले भिडियो बनाउँदा यो भ्लग बनाउँदा चाहिँ यो भ्लग बनाउँदा चाहिँ अलिक ठुलो बोल्नु पर्यो, ठुलो बोल्नु पर्यो भन्नुहुन्छ नि त। सो त्यही भएर म त्यसलाई पनि सुधार्दैछु, ठुलो नै बोल्ने कोसिस छ मेरो होइन। अनि त्यसपछि अझ राम्रो तपाईँहरूको कमेन्टमा अझ राम्रो बनाउनुहोस्, अझै धेरै धेरै शुभकामना भनेर सबैजना साथीहरूले, मेरो आफन्तजनहरूले कमेन्ट गर्नुभएको छ नि त। तपाईँहरूलाई धेरै धेरै धन्यवाद मनैदेखि होइन। यहाँ हो, अलिक धेरै त जान्दिनँ नि त, अनि त्यही भएर अब बिस्तारै बिस्तारै म बनाउँदै जानेछु, के कस्तो हुन्छ अब बिस्तारै बिस्तारै हाम्रो आउँछ भिडियो, बनाउँछौँ हामीले होइन। सो त्यही भएर हेरिदिनुहुन्छ भन्ने आशा छ। अनि तपाईँहरूको सल्लाह सुझावलाई पनि म मान्छु होइन। मेरो के कमी कमजोरी छ तपाईँहरूले त्यही बताउनु भएको त हो होइन। तर म डेली भ्लग चाहिँ बनाउन सकिरहेको छैन, बनाउन पाएको पनि छैन, एकदम बिजी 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 भएकोले होइन। अन्डा यो चाहिँ काकीले ल्याइदिनु भएको हो, तर पैसा लिन मान्नु भएन, अहिले आउनुहुन्छ अनि के भन्नुहुन्छ होइन। पैसा लिन मान्नु भएको छैन, थिएन, त्यतिकै जानुभयो बजार पुगेर आउँछु भनेर। अनि त्यही भएर अहिले आउनुहुन्छ। अनि के भन्नुहुन्छ, पैसा लिनुहुन्छ या लिनुहुन्न मलाई थाहा भएन, लिनुहुन्छ होला। अब अन्डा हो, लोकल अन्डा होइन। अब त्यही हो, मेरो सबैजना साथी फेसबुकको युट्युब फ्यामिलीलाई धेरै धेरै माया सम्झना होइन, धेरै धेरै माया सम्झना। त्यही हो, अब अरू त के भन्नु र होइन। अस्ति नै भूकम्प आएर तपाईँहरूलाई कतिको हल्लायो, मलाई चाहिँ एकदमै धेरै नै भनौँ न। अब घर यस्तो छ, मुनि यस्तो छ भनेर देखाउन नमिल्ने, नदेखिने रहेछ, टाढै घर छ, सो त्यही भएर निकै हल्लायो। म चाहिँ भूकम्प, त्यो बेला भूकम्प आएको बेला चाहिँ एकदम मेरो बाउ आमालाई चाहिँ कति धेरै सम्झेँ होइन, धेरै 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 याद आयो। अनि मैले नानी समाएर उभिबसेँ, म निकै बेर हल्लाएँ, तर पनि म केही भनिनँ। मेरो बाउ आमाको चाहिँ धेरै याद आयो। अनि नानी त मसितै थियो नि त। अनि बुढो चाहिँ पर बारी जानुभएको थियो, अब बिहानै हो होइन, 6-7 बज्नु लाग्दा हो, 6:51-52मा होला बारी जानुभएको थियो, थाहा पाएन। सानो भाइ उठ्नुभएको थिएन, अनि उठाएँ। अनि म नानी कोठामा थियो, सो नानीलाई समातेर उभिरहेँ। मेरो बाउ आमालाई धेरै सम्झेँ मैले त्यो बेला। भूकम्प आयो अनि बेलुका बेलुका भएपछि आकाश कराउने, गडाङ गुडुङ गर्ने, पानी पर्ने, चिसो जाडो धुम्मिने भइहाल्यो। अनि लाइन पनि आएन, मेरो फोनमा चार्ज थिएन, सो त्यही भएर मैले भिडियो बनाइनँ। अब आउँदैछ, बिस्तारै बिस्तारै आउँछ हाम्रो राम्रो राम्रो भिडियो। हामीले यो गर्नुपर्छ है, त्यो गर्नुपर्छ है भनेर हामीले प्लान मिलाइसकेको छौँ। अब आउँछ हाम्रो भिडियो होइन बिस्तारै। अहिले म धेरै बिजी भएको कारणले भिडियो नै खासै खासै बनाउन नै पाउँदैन हौ, पाउँदैन नि त। अब सुँगुर पनि ब्याइरहेछ, भैँसी पनि ब्याइरहेछ, बाख्रा छ तिनवटा भन्नु नमिल्ने छ, अनि त्यही भएर खासै खासै भ्याइँदैन। भिडियो बनाउन पनि त टाइम त लिनु पऱ्यो होइन। हेर्नु होला, अब म खाना बनाउँछु होइन, म लुगा धुन्छु, कपाल धुन्छु अनि खाना बनाउँछु। रक्सी उतार्नु छ, अनि चारो पकाउनु छ, अनि सुँगुर बाख्रा थन्काउनु होइन, कुखुरा थन्काउनु, त्यति छ। मेरो छोरी सुतिरहेछ बिजोग पाराले होइन, यसो हेर्दै गर्नु होला। गरिसकेको छ। आज चाहिँ म चाहिँ कपाल धुन्छु भने यसो भ्याएन होइन। मलाई कसले यस्तो ल्याइदिएको छ हेर्नुहोस्, यो एउटा अनि यो एउटा, अनि त्यहाँदेखि यस्तो यति ल्याइदिनु भएको, धन्यवाद मेरो तर्फबाट होइन। हजुरलाई धेरै धेरै धन्यवाद। तर यस्तो पर्थेन, सो मलाई चाहिँ लाज लाग्यो होइन। अब यो ल्याएपछि त खानै पऱ्यो भन्नु नमिल्ने, तर म अहिले नानी पनि सन्चो छैन, सो म खाँदिनँ। अब यस्तो आइरहेछ, अब के गर्ने हो यहाँ, कति धेरै कति धेरै होइन। तपाईँलाई जे जस्तो भए पनि धेरै धेरै धन्यवाद काकी होइन तपाईँलाई। सो मेरो भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा भन्नुहोला।
अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, गर्न नभुल्नु होला। मेरो भिडियो यति नै। सो तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला। अब अर्को नेक्स्ट भिडियोमा भेटौँला।